पीडामा परेको व्यक्ति कुनै अपराध गरेको अपराधी नै रहेछ भने पनि उसको पीडा राज्यले सुन्नुपर्छ। तर यहाँ त पीडामा परेको व्यक्ति कुनै अपराधी होइन, तर राज्य उनीहरूको कुरा सुन्दैन वा सुने पनि अल्मल्याइरहन्छ। प्रभावितको पीडा सुन्नुको ठिक विपरीत राज्य, राज्यका निकाय, यी निकायमा बसेका पदाधिकारीहरू तिनै पीडकसँग मिल्न पुग्छन्, अझ धम्क्याउँछन्, कहाँ जान सक्छस् जा, मेरो पहुँच सिंहदरबारसम्म छ, अदालतसम्म छ, गृहमन्त्रीसम्म छ भन्दै पीडितलाई नै पीडकहरू नै धम्क्याउँछन्।
स्ट्रिट बन्दगी भनेर छिनोपास गरेर मेरो जग्गा खाइदिएको छ साहुले। अब 7 लाख रुपियाँ ऋण लिएको हो। अब उसले मबाट लिएर गएर उता अर्को एउटा साहुलाई बेचिदिएको रहेछ। अब ऊ साहुसँग कुरा गर्दाखेरि चाहिँ उसले चाहिँ 3 लाख रुपियाँको, ए, 3 करोडको कुरा गर्छ उसले। 3 करोड दे, त्यहाँबाट बल्ल चाहिँ जग्गा दिन्छु यसो भनेर भन्छ।
तपाईँहरूले त्यो रकम दिन्न भन्यो भने के भन्छ साहुले?
दिन्न भन्यो भने उनीहरूले के भन्ने, भन्न त अहिले त केही नि भने होइन। मलाई जसरी पनि चाहियो त्यो रकम बल्ल दिन्छु, नै भने चाहिँ मैले यो जग्गा तिमीहरूले चाहिँ जहाँ गएर मुद्दा लडे नि लड, जेसुकै गरे नि गर, तिमीहरूले हामीसँग चाहिँ के गर्न सक्दैनौ। हाम्रो पहुँच भनेको चाहिँ माथि गृह मन्त्रालयसम्म चाहिँ छ भनेर चाहिँ यही भनेर चाहिँ धम्की दिन्छ। हामी सानोतिनो मान्छे होइन, हाम्रो गुट थुप्रै छ, हामी गृह मन्त्रालयसम्म चाहिँ हाम्रो हात छ भनेर चाहिँ धम्काउँछ। धेरै उ गऱ्यो भने चाहिँ तिमीहरूलाई हामीले रोडमा ल्याइदिन्छौँ, रोडमा सुताइदिन्छौँ भनेर भन्छ। अब के भन्नु, तिमीहरू चाहिँ किन त्यो मुद्दा लड्छौ, यताउति गर्छौ, किन मान्छेहरूलाई चाहिँ लगाएर चाहिँ यसरी चाहिँ जग्गा फर्काइदियो भनेर चाहिँ भन्न पठाउँछौ भनेर भन्छ। अब त्यसो भनेर चाहिँ हामीलाई चाहिँ धम्काउँछ। अब त्यही भएर चाहिँ हामीले चाहिँ त्यही हो न्याय पाउन पर्यो, त्यही न्याय पाइन्छ कि भनेर चाहिँ आशले चाहिँ हामी यहाँनिर चाहिँ आएको छौँ माइतीघर मण्डलमा। अब हाम्रो चाहिँ त्यो लाल पूर्जा चाहिँ त्यो लाल पूर्जालाई रद्द गरेर हामीलाई चाहिँ लाल पूर्जा चाहिँ दिलाइदिनु पर्यो हाम्रो हातमा। सरकारलाई यही भन्न चाहन्छु।
सुन्नुभयो होइन त, सक्छस् भने कहाँ जान्छस् जा। अरे मानिसले दुःख वा आवश्यक पर्दा सरसापट लिएर चलाउने नै भयो, तर उसको समस्याको फाइदा उठाएर जम्मा 7 लाख रुपैयाँ लिएको ऋणमा दृष्टिबन्धक बापत दिएको घर जग्गा जबरजस्ती छिनोपास वा नामसारी गरेर लिने अनि अर्कालाई बेचिदिने, त्यो फिर्ता पाऊ भन्न जाँदा 7 लाख लिएको ऋणको 3 करोड तिर्नुपर्ने अनि त्यो प्रश्न उठाउँदा धाक धम्की खप्नुपर्ने, कसैले नसुन्ने, सुनाउन काठमाडौँ नै आउनुपर्ने, त्यहाँ पनि व्यवस्था हुने। ऊ के भन्छ भने जहाँ सक्छस् जा, गृहमन्त्रीसम्म मेरो पहुँच छ। कि गृहमन्त्री, राज्य सरकार, प्रधानमन्त्री यिनै मिटर ब्याजीहरूको हो? किन ऊ छाती खोलेर त्यो भनिरहेको छ? रामकुमारीजीले जम्मा 2 लाख रुपियाँ ऋण लिनुभएको थियो, लेख्ने बेलामै 2,50,000 लेखिदिएछन्।
2,50,000 मैले लिएँ। 2 लाख पैसा हामीसँग दिए, 50,000 आफ्नै लिनुभयो। अब मलाई थाहै छैन कि 2,50,000 हाम्रो त यो रजिस्ट्रीमा लगाइदिनु भयो, मैले थाहै छैन। अरू सबै पैसा दिनुभयो, मैले दिएँ, त्योभन्दा पैसा।
एकातिर भाषा नै बुझ्न गाह्रो अनि आफ्ना कुरा आफ्नै भाषामा भनेर बुझाउन झन् गाह्रो। ऋण लिएको जम्मा 2 लाख, लेख्नेले 2,50,000 लेखेर खायो। उहाँले 2 लाख दुःख जिलो गरेर तिर्नुभयो। अब नलिएको 50,000 ले भन्छ साहु। आफ्नो लाल पूर्जा फिर्ता पाउनु त कता हो कता, उल्टै साहुले मुद्दा हाल्छ, मुद्दा गर्दा गर्दा हत्तु हैरान बनाउँछ। जिन्दगीमा देशको राजधानी सहर काठमाडौँ हेर्ने कत्रो इच्छा थियो होला सङ्गीताजीको, तर उहाँ कहिल्यै काठमाडौँ आउनु पाउनु भएन। अहिले उहाँ पहिलोचोटि काठमाडौँ आउनु भएको छ, खुसी हुनुपर्ने हो नि, तर पहिलोचोटि काठमाडौँ आउँदा उहाँमा खुसी छैन, उहाँ रमाइरहनु भएको छैन। त्यसको ठिक विपरीत उहाँको आँखामा आँसु छ, मनमा पीडा अनि आक्रोश छ। जम्मा 3 लाख रुपियाँ ऋण लिएको साहुले धम्क्याएर 12 लाख बनाएको छ। उहाँ भन्नुहुन्छ त्यो पनि मैले तिरेँ, तर पैसा लिएको तमसुक च्यात्नुको साटो उल्टै मिटर ब्याजी साहुले अदालतमा मुद्दा हाल्यो।
घरबार लिलामीमा चढायो।
नमस्कार।
तपाईँको नाम?
संगीता चाय केवट,
हजुरको घर?
पोखरापाली, नवरपलासी, रामग्राम 6।
हजुर। काठमाडौँ चाहिँ कहिले आउनुभयो?
पहिले हमें मानो पहला चोटी आइली ही।
अहिले पहिलोचोटि आउनुभएको हो?
आज 4-5 दिन भइल।
5 दिन भयो।
हाँ,
तपाईँहरूको खासमा समस्या चाहिँ के हो तपाईँहरूको?
समस्या हमारी ये हो, दुई एक कागज में मनो 3 लाख रुपया मनो हमें लेहले रहे। 3 लाख से ब्याज जोर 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 6 लाख बनावला से, तो 6 लाख के कागज बनावला से हमसे।
हजुर।
तो
6 लाख के कहाँ 12 लाख के
6 मनो 12 कैला से 6 के बना के मुरवा जोर के ओके उथी बनावला, तब ब्याज जोड़ के फिर 6 के 12 बनावला से कागदा बनाए के, तो ऊ कागज के पैसा हम दे भइली, दिया गइल। तो ऊ कहत अभिन बाकी बा। धीरे धीरे फिर हमसे ऊ डेरवा धमका के फिर ऊ कहत या कागज फाट के दूसरा कागज बनावा। हमके डेरवा धमका फिर दूसरा कागज बनवा देहलस वही पैसवा के।
ए
फिर ओतने के 6 6 12 लाख के फिर बनवावला से।
ए
तब हम धीरे धीरे पटक पटक पैसा ओके बैंक के उनके से मनो है जे संस्था बैंक से निकाल उकाल के ओके दे के हमार कागज फाड़ दा। तो कहत या हम फाड़ देबे, का पैसा दा। पैसा हम दे दहली। हम गंवार मनई, हम नाई जानली कि नाई दे। पैसा हाथी में ले लहलस, कागज मांगत रह गइली, मांगत रह गइली, नाई देला के फाड़ले बिना नाई रह जाई। अब कागज हमार नाई फाड़ला से ले जाके हम का जानी फाड़ देले या ले जाके वहाँ मुद्दा डार देहला से। तब मुद्दा के संबंध जब हमरे लगे आवता तो हमें था होता कि हमार कागज दोनों धैले आ। अब दोनों मुद्दा डार के आ का कहना हमन के तब वहाँ गइल गइल बूझे कि मनो हमन के कागजा फाड़ देहले। तीन चोटी ओकरे घरे पंचायत लगौले हली।
ए
त कहत या कहाँ पैसा देहले आ तू? हम कहली जे पैसा हाथे हाथे ले लेहलू, हमें भरपाइयो नहीं देहलू, हम कागज मांगत हली फारे तबो नहीं देहलू।
हजुर।
आ का कहला हमें ले जाके मुद्दा डार देहलू। फिर अब वहाँ से हम लड़त लड़त साल भर लड़ली मुद्दा। तब ओकर सरकार सुनवाई नहीं कैलन। एक कमेटी दोनों कागज में तब उ दोनों कागज फैसला कर देहलन। दोनों कागज फैसला कर देहलन। हमार घर दुआर नीलामी आ गई, नीलामी कर देहले बाना। हमन के रहे के ठिकाना नाई बा, घर भर बा हमार ना बा।
अनि यहाँभन्दा अगाडि पनि तपाईँहरूले सरकारलाई भन्नुभएको थियो होइन, हाम्रो माग सुनिदिनुहोस्, हाम्रो समस्या समाधान गरिदिनुहोस् भन्नुभएको थियो।
हाँ। हाँ।
त्यति बेला पनि के भयो त? अनि फेरि अहिले पनि धरना बस्न आउनुभएछ।
मन के पहिला आइली। तो पहले आके हमन के सरकार से फिर न्याय मांगल जाता, हमन के घर बचे के चाही। पैसा ले लहला साहू, कागज नहीं फरला से तब हमार घर नीलामी करावतिया मीना देवी केवट।
अहिले चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
हमार फट कागज फार करावे, हमारा मुद्दा खारिज करावे। सरकार से हमसे यह मिले बा।
अब सरकारसँग यो माग चाहिँ तपाईँहरूको माग सरकारले पहिलोचोटि पनि सुनेन होइन, अहिले चाहिँ अब तपाईँहरू फेरि धरना बस्न बाध्य हुनुभएको छ। अब के अहिले सरकारले सुन्ला? तपाईँहरू कहिलेसम्म यो धरना जारी राख्नुहुन्छ होइन? अब के छ त्यसको बारेमा?
सुने के परल सरकार के ना।
पीडामा रोइरहेका नागरिक देखे भने सङ्घ संस्था तथा दलहरू उनीहरू कहाँ नपुग्ने पनि होइनन्, पुग्छन्। तर उनीहरूको उद्देश्य हुन्छ मात्र सहानुभूति देखाएर मत बटुल्ने वा भोलि समस्या समाधान भयो भनेर जस लिन खोज्ने। यी प्रभावितहरूले यस्तो धेरै संस्थाको दलको साथ पाए जस्तो भएको थियो, तर ती सबै साथको कुनै अर्थ निस्किएको छैन। प्रभावित रोइरहेका छन्, सडकमै छन्। यी प्रभावितले स्थानीय निर्वाचनमा केही आशा राखेर पक्कै पनि मत त हाले होलान्, अब आउने निर्वाचनमा पनि मत हाल्ने नै छन्। उनीहरूको मत आफूतर्फ तान्न दलहरूले अनेक आकर्षण दिनेछन्। सबैभन्दा मुख्य नारा र भाषण त मिटर ब्याजी दलालहरूको चङ्गुलबाट तपाईहरूको घरबारी फिर्ता लिएर तपाईहरूलाई दिनेछौँ, तपाईहरूका लाल पूर्जा तपाईहरूका हातमा आउनेछन्, ती नक्कली तमसुकहरू च्यातिनेछन्। यस्तै यस्तै त हुने होला नि दलहरूको भाषण। तर खोइ त समस्या समाधान भएको, खोइ उनीहरूको आँसु पुछिएको, खोइ उनीहरूको अनुहारमा खुसी फर्किएको।
अनि पैसा त
3 लाख लिएकोमा 8 लाख मागेछ के?
1,20,000 देले रहे। 1,20,000 के जरिए 12 लाख के तमसुक बना के 12 लाख के 25 लाख मांगा।
अनि 8 लाख के त 8 लाख के कति भयो? 16 लाख भएन?
हाँ।
अनि
उर्मिला केवटको पीडा पनि उस्तै। 15 कट्ठा जग्गा धितो बन्धक राखेर 4 लाख रुपियाँ ऋण लिएको, मिटर ब्याजीले ब्याज बढाएको बढाई बढाएको बढाई 9 लाख बनायो। उहाँ त्यो पनि मैले तिरेँ, तर अहिले 25 लाखले भन्छ भन्दै बिलौना गरिरहनु भएको छ।
जो सुनील से 4 लाख रुपया लेनी, 4 लाख रुपया लेनी आ 15 कट्ठा के किसी बंधक करा लिया ने, आ उनका भाई बने तो 9 लाख के तमसुक बनवा ले बाने। आ 9 लाख से ब्याज हम सब पैसा जितना ले बानी तीर ले बानी, 7 लाख एक तीर ले बानी, 5 लाख एक तीर ले बानी, 3 लाख एक तीर ले बानी। अब ही 9 लाख के 25 लाख मांगता न। यही समस्या से हमन के आइल बानी जहाँ।
तपाईँहरूले यस समस्या पहिला पनि सरकारलाई भन्नुभएको थियो होइन?
हाँ, सरकार
अहिले चाहिँ फेरि पहिला तपाईँहरूको समस्या सुन्नेन, के भयो फेरि?
नहीं सुनल सरकार, नहीं सुनल, उसको नहीं सुनल सरकार। तब यहाँ आई नहीं जा लड़ाई में सुन के सरकार यहाँ छुट्टा को दे, समस्या बुझ दे हमनी पाँच के। यही के मारे हमनी के यहाँ आइल बानी जा।
समस्या लिएर जाँदा सरकारले चाहिँ के भन्नुभयो?
और सरकार ने के भनस, अब तो कर्जी ले ले बड़ा सुन, अब उ कुल हमनी के धमकाई रखत ना कुल जे तन दे दकू कह दकू, त हमके गरीब माने कहाँ से दिहल जाए? सब तो चुकता कह देनी बा, कागज नहीं फरला सब। अब वही कागजे पर अब फेर लड़ाई करतना सब, मांगा सुन धमका धमका मांगतना सब। अब कहाँ रह दे वहाँ सरकार सुनाई नहीं करतना सब, उ सब सुनाई नहीं करतना सब, प्रशासन सुनाई नहीं करतना सब। तो यहाँ हमनी के आइल बनी सब।
सुन्नुहोस् त तृषा देवीजीका कुरा, 4 लाख ऋण लिएको, 7 लाख दिए, अब 10 लाखले भन्छ रे। होइन, यो राज्यमा जे गरे पनि छुट हुन्छ कि क्या हो? नभए हाकाहाकी यस्तो ठगी धन्दा चलाउनेलाई त राज्यले आफै पक्रेर कारवाही गर्नुपर्ने हो नि। यहाँ त राज्यले आफै कारवाही गर्नु त कता हो कता, उजुरी दिँदा समेत सुन्दैन, उल्टै पीडितलाई धम्क्याउँछ बरु।
हम इनसे मंगनी पैसा 1 लाख, तो 1 लाख दिहला तो लेके हमार लड़का गइला नहीं जा पावला, 50,000 ले गइला नहीं जा पावला। तब हमके बोला तो हम मनो गइनी, तो हमके 4 महीना बम्बैया में लग गए। 4 महीना पैसा इनके मन नहीं हम दिहनी तो गइनी, तो 4 महीना हम काम कैनी वहाँ, तो इनके हम पैसा 4 महीना के बाद से हम पैसा इनके पठावे लगली। 8वां महीना में पैसा इनके मन 4 महीना के सैलरी हमारा आवे लगा। अब 50,000 पहले इनके दिया। अब तब से पैसा हम कमात गनी, कितना 3 साल कमाई, अब पैसा भेजिए इनके दियाते गए, न कागज दा आ न तो अथी बियाजिया काटा, न मुरम घटावा न बियाजिया में घटावा। दिया तो गइल, दिया तो गइल। अब वही पर ही पैसा लेते गए, लेते गए, तो हमार लड़को चल गए विदेश। मन भेनी तो लड़का चल गए हमार विदेश। विदेश गए 3 साल के उ पैसा भेजला। आ फिर 6 साल हम रह गई। अब 6 साल के 6 महीना कमाई हमार आ 3 साल के लड़का कमाई, 7 लाख रुपया इनके दिया गइल बा। तो हम उनके हम फोन करी से कहीं जाके फुआ करा दी के पुर्जा के, या पुर्जा बुढ़ऊ हमार 3 जने के हिस्सा पुर्जा भ के दिया पैसा। तो कहनी जाके फुकुआ करा दे, फुकुआ करो। फिर हम तुरंत बहनी 50 दिन नहीं हम घरे रहल बानी, हम फिर चली गई, 2 महीना के अंदर में चली गई। फिर 3 साल हम जाके उ रहल बानी ओइजा 3 साल। फिर सऊदी, तो सऊदी हम गई तो हमार पैसा महीना का 2000, 2500, 1600, मन हम अथी स्कूल में काम करते रहनी, पैसा ज़्यादा हमार मिले तो भेजत गईनी, भेजत गईनी, तो पैसा हम प्रधान के नाम से भेजत गईनी। तो 3 साल के पैसा हम नहीं दियनी। 3 साल के पैसा उ बिटोरनी आ 1 लाख प्रधान से लियनी आ 1.5 लाख हमार देवर दियाला आ 1 लाख में घर का पुर्जा हम डिस्ट्रिक्ट कैनी, डिस्ट्रिक्ट दैले बानी दूसरे का हाथे। तो इनके पैसा उठा कर 10 लाख क के इनके हम पैसा फिर 10 लाख दिले बानी, तब जाकर तो कागज हमार फुकुआ कैले बानी। हमके यह बात 17 लाख रुपया इनके दे चुकल बानी। ये उतना दिनवा में जितना पैसा इनका रुका वो ना काटला हमार जना बढ़ा ना हमके बढ़ता चाहिए। हम यही से कहता जे उतना दिनवा में कितना इनके पैसा हो गल, मन हम पैसा देत गई, 4 महीना इनके पैसा नहीं दिली, 4 महीना के बाद इनके हम पैसा देत गल बानी, देत गल बानी। हाँ, आ तो पर ई 7 लाख एक भइल बा तो फुकुआ नहीं का कैले, 10 लाख पौले बाना तो जाके फुकुआ कर 17 लाख रुपया दियाले बाना। इतना लड़का हमार उठा के पटक दिले अपने बाप के 3-4 महीना भइल, तनी उनके कौन बचले के आगम नहीं बा, कहता हमार पैसा दे।
काहे न दिल दे भरपाई दे कागज दे, हम उसी नहीं हम हिसाब करिए। अब कहाँ से हम पैसा।
छोराले विदेशबाट रगत पसिना एक गरेर कमाएको पैसा पनि साहुलाई नै बुझाएको छ। यहाँ आफूले कमाएको पैसा पनि त्यही साहुलाई नै बुझाएको छ। तर साहुको भुँडी कहिल्यै भरिँदैन। त्यो भुँडी साहुको मात्रै हो कि त्यहाँ अदालत, प्रहरी, प्रशासन, सिडिओ सबैको भुँडी मिसिएको हुन्छ? राधा देवी मल्लजीले जम्मा 1,50,000 ऋण लिनुभएको थियो। तमसुक बनाउनेले झुक्क्याएर 3 लाखको बनायो भन्नुहुन्छ उहाँ। तैपनि उहाँले तिरिरहनु भयो, दुःख गरेर, ब्याङ्क सहकारीबाट निकालेर, माइतीसँग मागेर। तर जति गरे पनि बालुवामा पानी खन्याए जस्तो साहुको तमसुकमा अङ्क बढेको बढे गर्छ। 1.5 लाख लिएको 3 लाख बनायो, तिरेपछि घट्नुपर्ने बढेर 12 लाख पुग्यो।
मिना देवी केवट भन्ने साहु छ, त्योसित 1,50,000 पैसा लिएको, 3 लाखको तमक्सुक बनायो।
हजुर
अनि 3 लाखको तमक्सुक बनाएर फेरि म पैसा दिँदै गरेछु, दिँदै गरेछु, त्यो फेरि 6 लाखको 12 लाखको तमक्सुक बनायो।
हजुर।
अनि त्यो 3 लाखको तमक्सुक पनि राखेछ, अनि त्यो 12 लाखको तमक्सुक बनायो। अनि 12 लाखको तमक्सुक बनाएर 10 दिनपछि भनिरहेछ मेरो छोराले च्यातिदियो। अनि फेरि मसित 12 लाखको तमक्सुक फेरि बनायो। म पैसा दिँदै गरेछु, दिँदै गरेछु, संस्थाबाट निकालेर मम्मीसित भनेर मम्मीसित मागेर उहाँ पनि संस्थाबाट झिकेर दिनुभयो। भाउजूसित मागेँ, भाइसित मागेँ, त्यो पनि आफ्नो घर धितो राखेर दियो। त्यसलाई दिँदै गरेछु, दिँदै त्यसको पैसा सिद्धिएकै छैन। त्यो माग्दै गरेछ, माग्दै गरेछ। 2 धुर जग्गा छ, मम्मीले दिनुभएको छ, त्यो पनि मुद्दा हालिदिएछ। एउटा कागज मुद्दा गरेछ अनि दुईवटा कागज लुकाइरहेछ। अनि त्यो 2 धुर रोक्का गरेर त्यो पनि लिलाम गर्न लगाइसकेछ।
तपाईँले पैसा चाहिँ के को लागि दिनुभएको थियो खासमा?
1,50,000 लिएको थिएँ, यस्तै हो अब समस्या घरको परिरहेको थियो, त्यही भएर अब थोरै थोरै गरेर लिएँ 1,50,000। त्यतिमा बहुत पैसा तिरिसकेँ।
तपाईँले 1,50,000 दिनुभएको थियो, लिनुभएको थियो होइन सापट्टि? तपाईँको अनुमानमा तपाईँले कति तिरिसक्नुभयो त त्यहाँ?
ए मेरो अनुमानमा त त्यो 30-35 लाख तिरिसकेको छु म त्यसलाई।
अझै माग्दैछ पैसा?
अझै माग्दैछ। 3टा तमक्सुक छ त्योसित मेरो, एउटा मुद्दा गरेछ, दुईवटा लुकाएर राखेको छ।
तपाईँ के भन्न चाहनुहुन्छ त?
म यही भन्न चाहन्छु कि त्योसित मेरो तमक्सुक च्यात्न पर्यो, मेरो त्यो फुकुवा गर्न पर्यो। 2 धुर जग्गा छ, त्यो 1,50,000को तमक्सुक छ, त्यसमा मेरो बुढा त्यो साइन गर्नुभएको छ, अनि दुईवटामा गर्नुभएको छैन। मलाई झुक्क्याएर तेरो छोरा किडन्याप गराइदिन्छु, यो गराइदिन्छु, त्यो गराइदिन्छु गरेर मसित बनाइ घरभित्र लगेर धम्की पनि दियो।
धम्की पनि दिन्छु तपाईँहरूलाई?
म डराएर बनाएँ।
डराएर बनाउन बाध्य हुनुभयो। अरू समस्या के छ दिदी?
अरू समस्या यही छ, मेरो छोराछोरी सानो छन्, छोडेर आएको छु यहाँ।
कति वर्षको छन्?
5 वर्षको छ।
5 वर्ष। दिदी नरुनुहोस् है, तपाईँहरूको समस्या सरकारले सुन्छ। दिदी नरुनुहोस् प्लिज। दिदी नरुनुहोस् दिदी। तपाईँहरू रोएर यसरी कमजोर हुनुभयो भने हुँदैन नि दिदी, तपाईँहरूको माग सुन्छ सरकारले।
हामीलाई त्यही मुद्दा गर्दा गर्दा कमजोर बनाइसकेको छ। अब के गर्ने, घरमा खाने पनि छैन, बच्चाहरू छोडेर आएको छु यहाँ न्याय माग्न।
घर भर बा दुनु मिला के एक साहु एक दाई फसैले।